छोरी भन्यो भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, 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 केही न केही।
क्या मजा भयो केटा। ठोक भाइ ठोक, तिहारमा नपड्काएको पटका कसले पड्काउने हो? ठोक ठोक परे म। फर्किएन यार, फेरि लगा फेरि लगा। कानै गयो क्या हो?
मेरो पनि गयो त।
खै हेर आँखै गएछ केटाको त,
आया आया आया, मेरो त आँखा गयो अङ्कल, मेरो हस्पिटल लैजानु।
बर्बाद भयो। ल उठ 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 उठ, चल चप्पल चप्पल त केटा। आयो भाइ। अब यही केटालाई विषयवस्तु बनाएर तिहार खर्च निकाल्नुपर्छ। के भयो फेरि?
ए यमराजका दूत, यो यमपञ्चकको बेला यो केटालाई बोकेर कता हिँडिस्? कतै चाडबाडका बेला अपहरण त गरिनस्?
कहाँ हुने हो? बिचरा हेर, यसको आँखै गएछ।
खै खै, ओहो, हेर बिचराको त आँखैमा लागेछ नि।
देख्यो बुढा, यसलाई अस्पताल लिएर हिँडेको, बरु 5000 पैसा ल्याऊ, यसो अस्पताल लानु पऱ्यो।
मसँग त फुटीको ओडी पनि छैन।
बर्बाद भयो नि त, यो त्यसै लाने कुरै भएन। बस बस बस।
हेर बिचरा कसरी भयो यस्तो? ए यमराजका दूत यहाँ
के भयो?
कसरी यस्तो भयो यसको आँखो?
हिजो काग तिहार काग छोप्छु पूजाहरूलाई भनेर रुखमा छोप्न गएको छ, लडेर काटेछ नि।
हो
होइन बारे पटेका पड्काउँदा।
तँलाई ढाँटको आग्ला ढाँट्न पनि कति जानेको, वा पटक्क पड्काउँदा आँखा लारेछ, रुखबाट लडेर हो भन्छ। अनि नि यत्र केटाकेटीले किन पड्काउनु परेको थियो पटक्का?
आया, उहाँले भनेर पड्काएको मैले त।
यस्तो सानो मान्छेलाई यस्तो नराम्रो काम गर्न दिन हुन्छ? त हामी पाएको मान्छेले त यस्तो काम गर्न हुन्न, पटक्का पड्काउन हुन्न भनेर सिकाउनु पर्दैन।
अब यो तिहारको बेलामा यसो पटका नपड्काए, जुवा तास नखेले, देउसी भैलो नखेले कसरी रमाइलो हुन्छ तिहार? बरु यसमै उपचार गर्न 5000 पैसा निकालेको छिटो।
दुधको साथी बिरालो, तँलाई पैसा, यही बच्चालाई चाहिँ यही घाउ भएको देखाएर दुनियाँसँग पैसा उठाएर तिहार मनाम्ला भनेको छस्। त यहाँबाट जान्छस् कि तँलाई फेरि दिन्छ? हेर यस्ता नागाले चाहिँ पटक्क पड्का भनेर उस्काएर पड्काउनु हुन्छ? यी आफै गएछ, अङ्गभङ्ग भइन्छ, वातावरण प्रदूषण हुन्छ, आगा लागि हुन्छ। यस्तो पढ्ने ज्ञानी मान्छेले कुरो बुझ्यो खोइ?
अब आइन्दा मैले पड्काउँदिनँ बाजे, मलाई हस्पिटल लैजानु न।
ल उठ बाबु, उठ उठ। त्यस्ता नागाका भाउ कहाँ लाएर हँसेले काट्ला नि फेरि। ल नागो भागिहाल्नु के रे, यसैबाट कमाएर खाम्ला भनेको थियो होला।
ए राजु बाबु, राजु बाबु,
के भयो र?
के भयो होइन, बर्बाद भयो।
होइन के भयो प्रश्न भन न।
त्यो खुरपिटे बुढाले एकजना बच्चालाई चाहिँ आँखामा घोचिएर चाहिँ आँखै फुटाइदिएर मुखभरि घाउ बनाएर रगती बनाएर बोकेर चाहिँ खोलामा बगाउनु लिएर गएको छ।
हो र? हो, बच्चालाई त बचाउनु पर्यो नि। ल जाम जाम जाम
यसलाई जाम जाम।
ए बुढा, यो केटालाई बोकेर कहाँ हिँडेको?
अस्पताल लिएर हिँडेको।
हस्पिटल यता खोलातिर छ कि यता सहरतिर लाने हो बाजे?
खोलातिर बगाउनु लिएर हिँडेको?
अस्पताल लिएर हिँडेको के? अब यो बाबुको आँखो गएछ, म त आइते हतारमा यता पो हिँडेछु, यता हस्पिटल। ल ल छोड
ए रुक रुक, कहाँ लिएर हिँडेको बच्चा? खोला बगाउनु लिएर हिँडेको? यस्तो बुढो त कहीँ पनि देखाएको थिइनँ।
यस्तो बच्चालाई लिएर कहाँ हिँडेको? कहाँ हिँडेको?
खाइस बुढा, देखिस् लिलेको लीला कति देख्छस्।
यो कुन गर्ने त जमानै गएछ घाँटी। ल त्यसलाई हस्पिटल लगेर चाहिँ औषधि गर्छु भन्दा आखिर मैले चाहिँ कुटाइ खाएँ। यो लिलेले गर्दा अघिल्लोचोटि पनि मलाई कुटाइ खुवाऊ, यसपालि पनि कुटाइ खाऊ। तँलाई मैले कहाँ गर्छु र तँलाई?
पूजा गर्नै पाइँदैन। र पनि आजको लागि यमराजको बाण, राम्रोसँग घरको रक्षा गर्नु अनि ठुल्ठुला मुसा मार्नु। यहाँ बसे बाबु नाति है। ए बाबु तिमी लक्ष्मी हौ घरकी, लौ नरिसाउ है, नआऊ है, नरिसाउ है, माला लगाऊ अनि मिठी खाऊ, राम्रोसँग घरको रक्षा गर, ठुला ठुला मुसा मारेर खाऊ। अब कुकुर पूजा गर्न पाइनँ, तिमीलाई पूजा गरेँ, धेरै खुसी हुनु है। ल शुभकामना छ है तिमीलाई। ल जाऊ जाऊ, नमस्कार।
केही न केही।
ल म हिँडेँ टिका लाउन। आएका दाजुलाई राम्रो सम्मान गरेँ है।
यहाँको किन पिर मान्नुभयो र? मेरा दाजुभाइलाई त मैले गरिहाल्छु नि। बरु यस्तो सङ्क्रमणको बेला छ, आफ्नो ख्याल गर्नु, राम्रोसँग जानु है।
कति माया मान्छे कि तिमीले मलाई, म त गइहाल्छु नि। Bye bye.
छै छै ए भन भन भयो देउसी रे, ए राम्ररी भन देउसी रे, ए चिप्लो बाटो देउसी रे, ए अँधेरी रात देउसी रे, ए घरबेटी आमै देउसी रे, ए घरबेटी बाबै देउसी रे, ए राम्ररी भन
त्यो यमराज दूत आयो कि सायद बिहान फेरि जाऊ त बाहिर गएर भनिदियो त हाम्रो यसपालि तिहार छैन भनेर।
ए अँधेरी रात देउसी रे, धेरै सङ्गी साथ देउसी रे।
ताल न बेतालको मान्छे बिहान बिहान आएर देउसी भइलो, अरू सँगी साथी छैनन्?
कुरा गर्नुहुन्छ घरबेटी आमै पनि। अब साथीभाइ जम्मा गरेर देउसी भैलो खेलौँ भने पाएको सिधा बाँध्न पर्यो। अब एक्लै खेल्यो एक्लै राख्यो आनन्द।
के को सिधा लिने कुरा गरेको? खुरुक्क बाटो त हाम्रो तिहार तिहार छैन अहिले।
अनि तिमीहरू तिहार कता हिँड्यो र?
तँ यहाँ भाग्छस् कि तिहार तिहार भयो नि।
के भएको यसपालिको तिहारमा? बोहनी पनि भएको छैन। जानु पर्ने नेत्र दाइ कहाँ फेरि।
हेर यो शैतान फेरि आएछ, देउसी भैलोको बेला छ, बेलुका चामल माग्न
ए भैलेनी आइन आँगन गुनियो चोलो मागन, ए भैलेनी आइन आँगन चामल पैसा मागन, ए औँसी पार गाई तिहार भइलो, ए अँधेरी रात चिप्लो बाटो देउसी रे भैलो, ए ढोका खोला घरबेटी आमै, ढोका खोला घरबेटी बाबा, छिटो गर तत्लो बाटो छिटो गर देउसी रे, ए देउसी रे देउसी रे। अनि यो घरमा मान्छे छैन कि क्या हो? ए दाइ, ए भाउजू, ढोका खोल्नु त। ए दाइ, ए भाउजू, ढोका खोल्नु त। हुन त यो तिहारको बेला घरबेटी आमै भन्नुपर्छ कि क्या हो? ए घरबेटी आमै, घरबेटी आमै, ढोका खोल्नु नै, देउसी भइलो आफ्नो बाहिर सिधा जाऊ। ह्याउ भयो, ढोकै खोल्दैन, अर्को घर जानु पऱ्यो। ठ्याप्पै ढोका लगाएर फेरि। अनि मान्छेले यो तिहारको महत्त्व नबुझेर तिनीहरूलाई यस्तो गरेको।
कति आउँछन् कति आउँछन्, हल्दै पाक्दै कतिजनालाई दिएर सक्ने देउसी भइलो खेल्ने लागि।
लौ लक्ष्मी माता, घरमा धेरै लक्ष्मी आर्जन गराइदेऊ। अहिले यो कलियुगमा तिमी गौमाताको महत्त्व नबुझेर लावारिस छोड्दा घाँस पानी नपाएर सडक पेटीमा आकुल बाकुल भएको देख्दा यो मन कटक्क खाएर आउँछ। अझ दुध आउन्जेल निचोर्ने, दुध झर्न छाडेपछि छाडा छोडिदिने पापीहरूलाई सद्बुद्धि देऊ माता।
अब भ्याइनुहोस् पूजा गरेर।
कता हो?
होइन, पूजाको सरजामको थाली लिएर गाईको गोठमा आएको देखिदेखि कता हो भनेर सोध्नुपर्छ। गाई पूजा गर्न आउने
परे छैन त जस्ता बुङ्गाले गाई पूजा गर्नु। गाई त पाल्न पर्छ, अर्का गोठा पालेको गाई आएर त्यसै पूजा गर्न पाइन्छ?
भनेपछि पूजा गर्ने आइटम पाल्नै पर्छ होइन?
पर्छ त गर।
अस्ति काग तिहार हो, हिजो कुकुर तिहार हो, थाहा छ।
हो थाहा छ।
अनि अस्ति काग तिहार पूजा गर्दा कसलाई सोधेर पूजा गरिस्?
ए आकाशमा उड्ने चरालाई पनि सोधेर पूजा गर्छन् कसैले?
अनि ती सबै आकाशमा उड्ने कागले मैले पालेको, कसलाई सोधेर पूजा गरिस्? हो,
अनि तैँले काग कतिवटा पालेको थिइस् र?
काग मात्रै होइन, आकाशमा उड्ने सबै पन्छी मैले पालेको। छट जा, म गाई पूजा गर्छु।
यता सर, यता सर। भोले हुँ भोले, न आतिन्छु न मातिन्छु, आनन्दले बाह्रै मासै चाहिँ गाउँलेलाई दुःख दिने पाप गर्दै हिँड्ने मान्छेले एक दिन गाई पूजा गरेर धर्म कमाउन खोजेको छ।
वर्ष दिनमा आएको गाई तिहार चलन थाम्नलाई गाई पूजा नगरेर गधा पूजा गर्ने कुरा हुन्छ। गधा
ए म गधा, जसको अनुहार काटी कुटी गधाको जस्तो छ त्यसले मलाई उल्टो गधा।
अँ अँ
ल उहाँ हेर त, उहाँ गाई पूजा गर्ने होस्।
अँ
ऊ तेरो अनुहार परेका गाई उहाँ चरिरहन्, हो तिनीलाई पूजा गर्छ।
अँ
अँ गइहाल गइहाल, मेरो सक्कली गाईलाई पूजा गर्न दिन्न मैले, तैँले पूजा गर्ने त तिनै गाई हुन्। ल गइहाल।
गाउँघरमा सबैले गाई पाल्न छोडे, त्यही एउटा भोलेले पालेको थियो, त्यस कारण पूजा गर्न गएको दिन्न भन्छ, गधालाई पूजा गर भन्छ।
चारखुट्टे जनावर हो, सिङ नभए पनि सिङ जस्तै ठाडा कान छन्, त्यसैलाई बुझाएर। आइज आइज गधा आइज। आ आ आ आ आ आ ए भयो भयो, त्यही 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 बस, मलाई डर लाग्छ। अब सिङ नभए पनि हान्छ भने डर लाग्छ मलाई। काली कुत्ती महाकुत्ती सेती कुत्ती सनातनी। ल आज मेरो लागि तँ पनि गाई बराबर भइस्। ल ल राम्रोसँग चर, तिमीहरू राम्रोसँग चर है। ल तिमीहरूलाई पनि गाई तिहारको शुभकामना। ल बाई बाई।
केही न केही।
दिदी, दिदी, होइन के चक्कर हो, आज टिकाको दिन, बोलाउँदा दिदी बोल्दिनन्, ढोका पनि खोल्दिनन्। मिना देवी शर्मा होम क्वारेन्टाइनमा हुनुहुन्छ, 9847063220। खबरै पाइएन, यस्तो पो रहेछ त। हैट, बर्बाद भयो, टिका लाउनु पाइएन। भन्नु त लिलीले भन्थ्यो नडाँटो सत्यमा प्रमाणित होला भनेर, आखिर त्यही भएर छोडो, बर्बाद भयो।
ए बहिनी, बहिनी,
हजुर। ए दाइ पो आउनुभएको रहेछ। दाइ नमस्कार।
ए नमस्कार। गेट खोला त।
गेट खोल्न त तपाईँको ज्वाइँले मार्नुहुन्छ।
वर्ष दिनको तिहारमा बहिनी कहाँ दाइ टिका लान आउँदैछ, त्यस्तो भन्ने ज्वाइँ कस्तो हो?
आज तेरो दाइ आउँछन्, कहाँ कहाँ डुलेर आउँछन्, कोरोना लिएर आउन सक्छन्, भित्र पस्न नदे है भनेर भन्नुभएको छ मलाई ज्वाइँले त।
तिहारमा बहिनी कहाँ टिका लाउन दाइ आएछु, तिमी पनि त्यस्तो निष्ठुरी भइदिया, त्यस्तो भन्ने नि। दक्षिणा दिन्न भनेर हो, पैसा लिएर आएछु के, टिकाको भाडा दिन्छु, ढोका खोल।
त्यसो होइन दाइ, हजुरले मुखमा मास्क पनि लगाउनु भएको छैन, हातमा सेनिटाइजर प्रयोग पनि गर्नु भएको छैन, कहाँ कहाँदेखि डुलेर आउनु भएको छ, साना साना भान्जा भान्जी छन्, तिनलाई कोरोना लाग्यो भने कसले जिम्मा लिन्छ? त्यसैले मैले गेट खोल्न सक्दिनँ दाइ। ल मेरा दाइको भाउजूको नौगरले छोडोस्, सुख शान्ति होस्, दीर्घायु होस्, सबै नौगरह जति हटेर जाउन्, नुहाउँदा केस नझरोस्, हिँड्दाखेरि ठेस नलागोस्, लो ग्रह जति जाउन् सलक्क।
आज भाइटिकाको दिन, दाइलाई टिका लगाइदिन नपाए पनि ढोकामा भए पनि लगाइदिन पर्यो।
सुख शान्ति समृद्धि होस्, टन्न जाउने दाम कमाउनु, आहा अझै प्रगति होस्।
खै फोन त उठ्दै उठ्दैन त, फोन नै उठ्दैन। हेलो दाइ,
हेलो बहिनी, हेर न म ड्युटीमा छु, साउले देख्यो भने मलाई गाली गर्छ फेरि। साँझ फोन गर्छु ल।
आज भाइटिकाको दिन, एकछिन त कुरा गर्नु न दाइ।
मलाई पनि त थाहा छ नि बहिनी आज भाइटिका हो भन्ने कुरा। अनि तिम्रो हातको टिका लगाउन मलाई पनि त मन कहाँ नभएको र। गाउँघर वरिपरि मखमली र सयपत्रीहरूले मलाई नै पर्खिरहेका छन्। हेर न गाउँ अहिले कसरी झिलिमिली बत्तीले दपक्क बलिरहेका छन्। छिमेकमा देउसी भैलोका गीतहरू घन्किरहेका छन् होला। अनि तिम्रो मन पनि रोइरहेको छ बहिनी। उता तिमी रोइरहेकी छौ, यता म पनि त रोइरहेको छु। हामी गरिबका लागि चाडपर्वभन्दा ठुलो काम र माम नै हुँदो रहेछ बहिनी। नरौ बहिनी, नमरी बाँचे कालले साँचे, अर्को वर्ष तिम्रो हातको टिका लगाउन अवश्य आउनेछु। आफ्नो ख्याल गर्नु बहिनी। अर्को साल देउसी भैलोमा टन्नै रमाइलो गर्नुपर्छ। अनि त्यो माथिको पिपलको रुखमा मच्चिने गरी पिङ खेल्नुपर्छ बहिनी। अहिलेको साल यस्तै भयो, मन नकुडाउ है। अर्को साल म जसरी भए पनि आउँछु बहिनी। हेर न साउले देख्दैछ मलाई। फोन राख बहिनी, फोन राख।
ए के चाल यो तेरो यस्तो?
है हल्का स्वास्थ्य सतर्कता।
तँलाई पनि मान्नै पर्छ है।
म त्यसै गाउँको गण्यमान्य भएको हो र नयाँ नयाँ आइडिया लगायो, नयाँ नयाँ चाहिँ तरिका निकाल्यो, गर्ने भने त्यसै भइन्छ। अनि कता हिँडेको त?
ए टिको लाएर सकियो, अँ भैलो खेल्नलाई साथीभाइ जम्मा गर्न हिँडेको होइन? तैँले गरेको यो के हो?
बहिनी कहाँ टिका लगाउनु गएको, स्वास्थ्य सतर्कता नअपनाइकन आइस दाइ भनेर भने गेटै खोलिनँ, मेरो बारे गफलक्क लगाएँ, बाहिर टिका लगाएर हिँडेँ। अनि टिका लगाइयो, भैलो खेल्न म पनि जस्तो नि एउटा।
होइन तँ त एक्लै खेल्दै हिँड्यो थिइस् अरे, अरू साथीलाई मिलाए त बाँड्न पर्छ भन्दै।
अब एक्लै खेलेको नि, कसैले गएनन्, एक रुपियाँ कसैले चुहाएनन्। अब तिहार त्यसै जानु दिन भएन, यसो साथीहरूसँग मिलेर लास्ट रमाइलो त गर्नु पऱ्यो नि।
अब हेर, तेरो उटपट्याङ गर्ने बानी छ। अब मान्छेका कहिले चाहिँ बेलौती चोर्ने, कहिले अमिला चोर्ने गर्ला, त्यस्तो गर्न पाइन्न। सोझो तरिकाले हामीसँग रमाइलो गर्ने हो भने रमाइलो गर्ने चाड हो, सबै मिलेर रमाइलो गरौँ। ल
जाम छ, त्यस्तो गर्दैन कि मैले।
हो, ल ल ल ल
खत्याउन तिमीहरूले।
केही न केही।
ल जा।
ल सबै जम्मा त भइयो, पहिला कस कहाँ जाने हो?
जस कहाँ बढी पैसा छ त्यसै कहाँ जाने हो?
जाम काजी कहाँ?
काजी त बिरामी छन्, हुन्न, हाम्रा जेठान कहाँ जाने हो? वडा अध्यक्ष कहाँ के? बोनी त राम्रो गर्नु पर्यो नि।
जाम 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 जाम
ल जा।
रमाइलो गर्नुपर्छ।
होइन भाउजू, यसपालि दाईको कमाइ त राम्रै भयो जस्तो लाग्यो नि। गहनाले पनि झपक्क पारिदिनु भयो, धेरै खुसी लाग्यो दाई। यो सालको तिहार अति रमाइलो भयो। ए दाई, बाहिर देउसिरे आएछ क्या, हेर्नु त, सुनौँ त।
ए जानु देउसी रमाइलो गर्ने हो।
जाम जाम, रमाइलो गर्नुपर्छ तिहारको दिन। ए दाई हेर्नुहोस् त, भोलि आयो भनेको त हाम्रै भोलि आएका रहेछ नि। कति रमाइलो हुने भयो हेर्नु त। सबैका त जमाई आउनुभएछ। भाउजू हेर्नु त।
आहै वर्षै र दिनको आहै तिहारैमा, आहै घुम्दै र फिर्दै, आहै देउसिरे खेल्दै, आहै आयौँ नि हामी, आहै देशैभरि, आहै कोरोनाको आहै महामारी, आहै छाएकाले, आहै सतर्क हुँदै, आहै संस्कृतिलाई आहै जगेर्ना गर्न, आहै हजुरको आहै घर आँगनीमा आहै रमाइलो गर्न, आहै आएका छौँ नि, आहै हजुरले आहै गाह्रो पिरो आहै नमान्नुहोला, आहै नमान्नुहोला। कोरोनाको यो महामारी सबजनालाई रुवायो धरधरी। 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 कोरोनालाई म जितिआउला, सबैजना बसेर रमाउला। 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 आहै झिलिमिली झिलिमिली, आहै के को झिलिमिली, आहै बत्तीको झिलिमिली, आहै फुलको झिलिमिली, आहै सबैको तिमीले आहै बासै गरौँ। देउरालीलाई फुल र पाती बिदाबादी भएरै जाउँ साथी। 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 भैलेनीलाई दिनु भो दाना खेर जाला भनेरै नठान। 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 भैलेनीलाई दिनु भो दाना खेर जाला भनेरै नठान।
ए पक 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 पक, यसलाई त केही भएर हो कि भैलो खेल्न नआइरहेको। यहाँ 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 बस, यहाँ हेर त, ले खै खै, यहाँ बस, यहाँ यहाँ मुन्टे यहाँ। तँलाई त पक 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 हेर, पक पक पक, तँलाई एउटै गर्ने, तँलाई पक हेर हेर, ए मा तँलाई अजिङ्गर खै अरू खै निकाल। यहाँ यहाँ तैँले भैलो खेल्यो भन्दा अझ थकाइ ले। होइन यो बुङ्गाले त पैसा पनि लिएर गयो त। हेर यत्रा बेर भैलो खेलेर केही न केही बनायो आखिर यहाँ।
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै, अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।